नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण अमेरिका राष्ट्रसङ्घको महासभामा भाग लिन आज न्युयोर्क जाँदै हार्वर्ड र कोलम्बिया विश्वविद्यालयमा पनि सम्बोधन गर्ने।
नेपालमा संविधान जारी भएको 9 वर्ष पुरा, संविधान कार्यान्वयनको लागि आवश्यक कानुनै बनेनन्। संविधानको मजाक बनाइरहेका शासकहरूमा सत्ताकै उन्माद।
अहिले देशप्रति नकारात्मक टिप्पणी गर्ने समय नभएको राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी। भ्रष्टाचारमा शून्य सहनशीलता कडाइका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड।
देउवाले चाहे एक सेकेन्डमै सरकार ढल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको दावी। दुई तिहाईको सरकार उपसभामुख हटाउने चल्कीमा लाग्न नहुने टिप्पणी।
42 जिल्लाका 63 स्थानमा सुपथ मूल्य पसल खुल्यो। उपत्यकामा अनलाइन अर्डर र होम डेलिभरी सुविधा। 3 करोड बजेट 50,000 क्विन्टल खाद्यान्न बिक्री गर्ने लक्ष्य।
क्यानाडाले विदेशी विद्यार्थीको कोटा थप घटाउने। यो वर्षदेखि विदेशी विद्यार्थीको संख्या 35%ले कम गरेकोमा आउँदो वर्षदेखि थप 10% कटौती गर्ने।
र दुई विदेशी खेलाडीको शानदार प्रदर्शनसँगै एन्फा महिला लिग फुटबलमा चौथो जितसँगै वालिङ उक्लियो चौथो स्थानमा। बागमती युथ क्लब 4 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण अमेरिका हुने भएको छ। गत असार 23 गते काङ्ग्रेस र एमालेको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका ओलीको पहिलो विदेश भ्रमण अमेरिका हुने भएको हो। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली राष्ट्रसङ्घको महासभामा भाग लिन आज न्युयोर्क जाँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई व्यवस्थित ढंगले सञ्चालन गर्न आफैले बनाएको संविधान र संविधानका विभिन्न पक्षहरूको संक्षिप्त र नेपालको लोकतन्त्रप्रतिको प्रतिबद्धता स्पष्टताको साथ राख्ने बताइएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामिलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति राष्ट्रसङ्घमा राख्नुहुनेछ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले गर्ने स्वागत समारोहमा सहभागी हुने तय भएको छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अधिकम विकसित देशहरूको ग्लोबल समन्वयन ब्युरो एलडीसीको अध्यक्षको रूपमा सम्मेलनलाई पनि सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै उहाँले समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयको समूहगत उच्च स्तरीय बैठक र एन्टिमाइक्रोबियल प्रतिरोध विषयक उच्च स्तरीय बैठकलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयमा असोज 7 गते नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा विषयमा प्रमुख सम्बोधन गर्नुका साथै असोज 11 गते हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषय कार्यक्रमलाई पनि सम्बोधन गर्ने तालिका छ। भ्रमणको क्रममा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटघाट गर्नुका साथै दुई पक्षीय वार्ता समेत गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीका साथमा धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारीहरू हुनेछन्। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।
मुलुकभर विभिन्न कार्यक्रममा आयोजना गरी नवौं संविधान दिवस मनाइएको छ। 2072 साल असोज 3 गते जारी भएको संविधानले 9 वर्ष पूरा गरेको छ। संविधानमा लेखिएका मौलिक हक कार्यान्वयनका लागि आवश्यक पर्ने कानून भने अझै बनेका छैनन्। दलहरू सत्ताकै लुछाचुँडीमा केन्द्रित हुँदा कानून निर्माणको थलो संसद बन्धक बनेको छ। यसले गर्दा संविधानमा लेखिएका अक्षरहरू मृतप्राय भइसकेका छन्। सत्तामा हुँदा ठिक, विपक्षमा पुग्दा सबै बेठिक भन्ने प्रवृत्तिले एकातिर कानून नै बन्न सकेको छैन भने अर्कोतिर बनेका कानून कार्यान्वयन भएका छैनन्।
संविधान जारी भएको 9 वर्ष पूरा हुँदासम्म जनताले जिताएका जनप्रतिनिधि कानून बनाउने भन्दा पनि प्रधानमन्त्री फेर्न सत्ताको वरिपरि रहने दाउमै अल्झिरहेका छन्। चुनावको बेला नेपालको कायापलट गरिदिने घोषणा गर्ने नेताहरू सत्तामा पुगेपछि काण्डै काण्ड मचाउन व्यस्त हुँदा 9 वर्षमा 1.25 करोड भन्दा बढी युवा पुस्ता विदेश गइसकेका छन्। लाखौं विदेशी लाइनमा छन्। राजनीतिक, आर्थिक, सामाजिक र न्यायिक कुनै पनि क्षेत्रमा जनताले नयाँ संविधानको अनुभव गर्न सकेका छैनन्। वर्षमा केन्द्रमा मात्रै 19वटा सरकार फेरिएको छ। अधिकार बिनाका प्रदेश सरकार केन्द्रकै कठपुतली भएर सत्ताको भोग गरिरहेका छन्। केन्द्रीय मानसिकताले प्रदेशको औचित्यमाथि नै प्रश्नको चाङ बढिरहेको छ। नेताहरूले गर्ने गरेका समृद्धि र विकासका नारा थोत्रा भइसकेका छन्। स्वदेशमै केही गरौं भन्नेहरू पनि विरक्तिएका छन्। यस्तो अवस्थाबाट मुलुकलाई मुक्त गरेर आम नागरिकलाई नयाँ संविधानको अनुभूति दिलाउन अझै पनि राजनीतिक दलहरूमा चेताएको संकेत देखिएको छैन। देशको लागि अर्को यो दुर्भाग्य हो। संवैधानिक मूल्य र मान्यताको खिली उडाउनेहरू पनि सही मार्गमा लाग्न संविधान दिवसले सचेत गराउने झिनो विश्वास भने निर आम नागरिकमा अझै छ। नेपालबाट श्रमिक लैजाने, नेपाललाई श्रमिक बजार बनाउने र युवा निर्यात गर्ने राज्यको अघोषित नीति नै भइसकेको छ। मानव पुँजी पलायन गराउने यो अघोषित नीतिमा सबै राजनैतिक दलहरू सहमत भएका छन्। उनीहरू अनै फलाक्ने गर्छन् संविधानमाथि खतरा छ भनेर। यदि संविधानलाई कसैबाट खतरा छ भने शासकहरूबाट नै छ। आधारहरू प्रशस्तै छन्। कारण खोज्न धेरै सकस छैन। संवैधानिक प्रावधानलाई आफू खुसी व्याख्या गरेर अधिकारको दुरुपयोग गर्दा राज्यका अङ्गहरूबीचको सन्तुलन नै धर्मराएको छ। राज्यका प्रमुख अङ्गहरूबीच सौहार्द सम्बन्ध रहन नसक्नु संविधानको दोष होइन। संविधान कार्यान्वयनको जिम्मेवारी बोकेको नेतृत्वकै हो। संघीय संरचना कार्यान्वयनको जग नै बनेको छैन। 9 वर्ष पूरा हुँदासम्म कहिले संसद विघटन त कहिले लामो समयसम्म संसद अवरोधका कारण संघीय संसद दलहरूको राजनैतिक लडाईँको थलो बनिरहेको छ। संघ, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूको अधिकार प्रष्ट पारेको संविधानको कार्यान्वयनमा जिम्मेवारी बोकेका व्यक्तिहरू भने किन उत्तरदायी हुँदैनन्? यति मात्र होइन, संघीय संसद र सरकारबीच कहिले राम्रो सम्बन्ध रहेन। दुई पटक संसद विघटन हुँदा न्यायालयसम्म पुग्नुपर्ने अवस्था आयो। मुद्दा विचाराधीन रहँदा सडकबाट दुई पक्षले खबरदारी गर्ने भन्दै अप्रत्यक्ष रूपमा धम्कीको भाषा बोलेकै हुन्। नीति निर्माताहरूबाट भइरहेको संविधानको रेप जनताले धेरैसम्म टुलु टुलु हेरेर बस्ने छैनन्। संविधानले दिएका अधिकारहरू नवराजाहरूले कुण्ठित पार्न खोजेकै छन्। वर्तमान व्यवस्था विरुद्ध लागेकाहरूलाई दलका नेताहरूले नै बलियो बनाउँदैछन्। देश विकास र समृद्धिमा फड्को मार्दै विधि र थितिबाट अघि बढ्न आम चाहनामा शासकहरू नै तगारो बनेका छन्। उत्कृष्ट भनेको संविधान व्यवहारिक रूपमा जनतासँग जोडिन नसक्दा अलपत्र पर्दै गएको छ। अर्को वर्ष संविधान जारी भएको 10 वर्ष पुगेकोमा गर्व गर्न सक्ने जिम्मेवारी देशका पुराना र ठूला दलले काँधमा लिएका छन्। अवस्था सुध्रेन भने उनीहरू पनि बढारिने देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अहिले देशप्रति नकारात्मक टिप्पणी गर्ने समय नभएको बताउनु भएको छ। बिहिबार शीतल निवासमा संविधान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले देशप्रति नकारात्मक टिप्पणी गर्ने समय नभएको भन्दै निराश हुन नहुने बताउनु भएको हो। उहाँले अहिले एकताबद्ध हुने, आफैप्रति विश्वस्त हुने समय भएको राष्ट्रपति पौडेलको भनाइ छ। उहाँले आफैभित्र आशाको दियो बाल्नुपर्ने भन्दै उहाँले बेथिति र अनियमितताको अन्त्यमा विशेष जोड दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले बेथिति र अनियमितताले राज्यका प्रत्येक अङ्गहरूलाई विश्वासहीन बनाएको टिप्पणी गर्नुभएको छ। भ्रष्टाचारमा शून्य सहनशीलतालाई कडाइको साथ कार्यान्वयन गर्न संकल्प गर्नु पनि राष्ट्रपतिले सुझाव दिनुभयो।
व्यथिति र अनियमितताले हाम्रो राज्यका प्रत्येक अङ्गहरूलाई जीर्ण र विश्वासहीन बनाउने चिन्ता सर्वत्र भइरहेको छ। यसबाट नागरिकको भरोसा नडगमगाओस् भनेर अब पनि हामीले नसोच्ने हो भने कहिले सोच्ने त? यो भरोसालाई पुनर्स्थापित नगरी न त हामी संविधानका लक्ष्यहरू प्राप्त गर्न सक्छौँ, न त राजनीतिक परिवर्तनले परिणाम दिन्छ। आजका दिनमा हामीले भ्रष्टाचारमा शून्य सहनशीलतालाई कडाइका साथ कार्यान्वयन गर्न सङ्कल्प गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रपति पौडेलले मुलुकको समृद्धिको यात्रामा अघि बढिरहँदा राज्यलाई अझै लोकतान्त्रिक र जनमुखी बनाउनु पर्नेमा जोड दिनुभयो।
यसैबीच सरकारले काठमाडौँको सैनिक मञ्च टुँडीखेलमा भव्यताका साथ संविधान दिवस मनाएको छ। बुधबार टुँडीखेलमा भव्य समारोहका बीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा नेपाली सेनाको टोलीले शान्तिको प्रतीक परेवा उडाए। त्यस्तै हेलिकप्टरबाट पुष्पवृष्टि, सुरक्षा निकायका विभिन्न समूहहरूले कवाज र विभिन्न सांस्कृतिक समूहले झाँकी प्रदर्शन गरे। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, सांसदहरू, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी थिए। संविधान सभाबाट नयाँ संविधान जारी भएको 9 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संविधान संघीयता सहितको संविधान जारी भएको हो। त्यसैले हरेक वर्ष सरकारले असोज 3 गते राष्ट्रिय दिवसको रूपमा मनाउने गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले काम गरेर देखाउने बाहेकको कुनै एजेन्डा नरहेको बताउनु भएको छ। बिहिबार सैनिक मञ्च टुँडिखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले काम गरेर देखाउने बाहेकको कुनै एजेन्डा नरहेको बताउनु भएको हो। संविधानलाई जीवनमय बनाउने नै सरकारको एकमात्रै मुद्दा भएको जिकिर गर्दै ओलीले गरेकै कामले आशा भर्ने बाहेक अर्को एजेन्डा नरहेको स्पष्ट पार्नुभयो। उहाँले विकासको लागि चाहिने स्थायित्व नीति र राजनीति दुवैमा आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। संविधान हुनुपर्ने हुनाले अमिल्दा पक्षमाथि संशोधन गरिने ओलीको भनाइ छ। संशोधन प्रक्रियामा संसदको गणतीय नहेर्ने र सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास हुने ओलीले बताउनु भएको छ।
राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्छौँ। यसप्रति निश्चय नै राष्ट्रिय चासो छ। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय संख्या मात्र हेर्ने छैनौँ। सरकारमा रहेका पार्टीहरूको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिनेछ।
प्रधानमन्त्री ओलीले युवा पुस्ताकै बलमा मुलुक रूपान्तरण गर्न सकिने भन्दै समाजमा आगो लगाउँछु भन्नेहरूबाट युवा पुस्ताले केही गरौँ भन्ने आगोलाई बचाउन आग्रह गर्नुभयो। नेपालीले अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल समाज नचाहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले पाकाले तन्नेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज देशले चाहेको बताउनु भएको छ।
त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनु होला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम त हामी गर्छौँ गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पायो भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आर्थिक विकास र उन्नतिको जुनसुकै तहमा हुँदा पनि नेपाल सदैव एउटा सभ्य र सुसंस्कृत राष्ट्र हो।
नेपालीले अब प्राप्त अधिकारको रक्षा र कार्यान्वयनको, राजनीतिक स्थिरता, नीतिगत स्थायित्व र समृद्धिको लागि लड्नुपर्ने ओलीको भनाइ छ। एउटा युवाले देशभित्रै रोजगारी पाउने, एउटा श्रमिकले मर्यादित काम पाउने, प्रत्येक नागरिकलाई स्वास्थ्य उपचारमा समान पहुँच, ओत लाग्ने ठाउँ नभएर कुनै नागरिकले आकाशतिर हेर्न नपर्ने अवस्था सिर्जना गर्ने गरी सरकारले काम गर्ने प्रधानमन्त्री ओलीले प्रतिबद्धता जनाउनु भएको छ।
प्रत्येक नागरिकलाई स्वास्थ्य उपचारमा समान पहुँच होस्। पेटमा अन्न नपरेको कसैको भोको पेट सहितको शरीरले ओछ्यान छुनु नपरोस्। ओत लाग्ने ठाउँ नभएर कुनै नागरिकले आकाशतिर हेर्नु नपरोस्। बालबालिका सडकमा होइन, विद्यालयमा भेटी हुन्। किसानले कृषि उपजको बजार र मूल्य पाउन्।
प्रधानमन्त्री ओलीले मौलिक हकको कार्यान्वयन गर्न आवश्यक कार्ययोजनाहरू तीव्रताको साथ बनिरहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै सरकार ढल्ने ठोकुवा गर्नुभएको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको संविधानबारे छलफलमा सभापति लामिछानेले वर्तमान संसदमा सरकार बनाउनको लागि एक वा दुई भन्दा बढी पार्टीहरू मिल्नुको विकल्प नभएको बताउनुभयो। उहाँले अहिलेको सरकार दुई तिहाईको भनिए पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमा ढल्ने अवस्था रहेको टिप्पणी गर्नुभयो। उहाँले संविधानले व्यवस्था गरेको शासकीय स्वरूपमा नै अस्थिरता रहेको उल्लेख गर्नुभयो। सभापति लामिछानेले प्रत्यक्ष प्रधानमन्त्रीले विज्ञताका आधारमा मन्त्रीमण्डल बनाउन पाउने शासकीय स्वरूप बनाउनु अहिलेको आवश्यकता भएको औल्याउनुभयो। उहाँले दुई तिहाईको सरकार भएको बेला पनि जनताको आत्मबल बढ्नुपर्नेमा त्यस्तो नदेखिएको जिकिर गर्नुभयो। उहाँले दुई तिहाईको सरकार उपसभामुखलाई हटाउने लगायतका चलखेलमा लाग्नु जायज नभएको बताउनुभयो।
दुई तिहाईको सरकार सबैभन्दा बढी अस्थिर छ। अर्को दलको एउटा दुईटा नेतालाई प्लिज नगरिकन त सम्भवै भएन। मैले कुनै क्रिटिसाइज गर्न यो पोलिटिकल्ली अब यो कस्तो हेडलाइन चाहिन्छ त्यो म त्यसमा जान्दिनँ, तर हो कि होइन भन्नुहोस् त। सरकार दुई तिहाईको छ, यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाईको सरकार छ, के गर्ने कसो नगर्ने। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि।
सभापति लामिछानेले दुई तिहाईको सरकारको कुनै प्राथमिकता नभएको बताउनुभयो। उहाँले वर्तमान सरकारले संविधान संशोधन गर्ने भन्ने नाममा आफ्नो राजनैतिक स्वार्थको सौदाबाजी गर्न खोजेको भन्दै संविधानलाई सौदाबाजी गर्नु राम्रो नभएको तर्क गर्नुभयो।
संसदीय सुनवाई समितिले सरकारबाट विभिन्न देशका लागि प्रस्तावित 17 राजदूतमध्ये 16 जनाको नाम पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले विभिन्न देशका लागि प्रस्तावित 17 राजदूतमध्ये 16 जना राजदूतको नाम बहुमतले पारित गरेको छ। समितिमा छलफल गरी 16 देशका राजदूत बहुमतले पारित गरेको र श्रीलङ्काको लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको सम्बन्धमा केही कागजातहरू अपुरो लागेकाले सचिवालयलाई थप कागज मगाउन निर्देशन दिएको समिति सभापति ईश्वरी देवी नेउपानेले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका डोलप्रसाद अर्यालले इजरायलको लागि प्राध्यापक धनप्रसाद पण्डित, दक्षिण अफ्रिकाका लागि प्राडा कपिल श्रेष्ठ र मलेसियाको लागि प्रस्तावित राजदूत डाक्टर नेत्र प्रसाद तिमल्सिनामाथि फरक मत राखेको सभापति नेउपानेले बताउनु भएको छ। त्यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले भारतको लागि प्रस्तावित राजदूत शङ्कर शर्माको लागि फरक मत राख्नु भएको छ।
यो तीनजना प्लस डाक्टर शङ्कर प्रसाद शर्माको लागि चाहिँ उहाँको फरक मत रह्यो। समावेशीको विषय जहाँसम्म छ, सिङ्गो हाम्रो यो समिति सबैले उठाउँदै आएको कुरा पहिला पनि हामीले मान्य मन्त्रीजीलाई बोलाएर यहाँ छलफल गऱ्यौँ। त्यसपछि मान्य मन्त्री एनपी सावतजीले केही प्रतिबद्धता जाहेर गर्नुभयो। त्यसको फलस्वरूप अहिले आएको राजदूतहरूमा हामीले केही समावेशिता पाएका छौँ।
यसअघि सुनवाई समितिले बिहिबार नै प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत र दुई देशका प्रस्तावित राजदूत उप सार्वजनिक उजुरी आह्वान गरेको छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत, अस्ट्रेलियाको लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमको लागि प्रस्तावित राजदूत सेवा लम्सालको उप सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो।
प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा र संवैधानिक परिषदबाट, मन्त्री परिषदबाट राजदूतको अस्ट्रेलियाको लागि चित्रलेखा यादव, बेल्जियमको लागि सेवा लम्साल मन्त्री परिषदबाट, संवैधानिक परिषदबाट नेपालको प्रधान न्यायाधीशको लागि प्रकाश मानसिंह राउतको सिफारिस भएर यहाँ आएको छ। यो विषयमा हामीले सूचना प्रकाशित गऱ्यौँ आज विभिन्न माध्यमबाट। 10 दिनको उजुरीको लागि सूचना दिने भनेर निर्णय गऱ्यौँ।
सुनवाई समितिबाट अनुमोदन भएकाहरूलाई राष्ट्रपतिबाट मनोनित गर्ने संवैधानिक व्यवस्था छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले राजनैतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक रहेको तर्क गर्नुभएको छ। बिहिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपमहासचिव ज्ञवालीले राजनैतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक रहेको तर्क गर्नुभयो। उहाँले संविधानको कार्यान्वयन गर्दै 9 वर्ष बिताइसकेको भन्दै संविधानमा भएका कमी पूरा गर्ने समय आएको बताउनुभयो। यसबीचमा धेरै राम्रा उपलब्धिहरू भएको भन्दै उहाँले मौलिक अधिकार स्थापित हुनु, द्वन्द्व अन्त्य भएर मूलत मुलुक नयाँ कोर्समा अगाडि बढ्नु सकारात्मक पक्ष रहेको उल्लेख गर्नुभयो। उहाँले समतामूलक, न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना संविधानले गरेको भए पनि त्यसका लागि अझै धेरै कामहरू गर्न बाँकी रहेको बताउनुभयो। संविधानको परिकल्पना अनुसार समतामूलक, न्यायपूर्ण र समुन्नत समाज निर्माण हुन नसक्नुको कारण राजनैतिक अस्थिरता भएको उपमहासचिव ज्ञवालीको भनाइ छ।
संविधानले जस्तो खालको समाजको समतामूलक, न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना गरेको छ, त्यसमा भने हामीले धेरै कामहरू गर्न बाँकी छ। त्यसको एउटा मुख्य कारण चाहिँ मुलुकमा राजनीतिक अस्थिरता हो। त्यो अस्थिरताका विभिन्न कारणहरू होलान्, तर एउटा कारण चाहिँ संविधानका केही व्यवस्थाहरूमा समेत त्यो अस्थिरता रहेको कारणले चाहिँ यसचोटि दुईवटा दलहरूले मिलेर हामीले संविधान संशोधन गरेर, अनुभवका आधारमा संविधान संशोधन गरेर राजनीतिक स्थायित्वलाई दह्रो गर्ने कुरा पनि गरिरहेका छौँ।
उपमहासचिव ज्ञवालीले संघीयता नौलो अभ्यास रहेकाले गर्दै र सिक्दै जानुपर्ने कानूनहरू नबन्दा प्रदेशले पूर्ण रूपमा अधिकार प्रयोग गर्न नपाएको भन्दै काठमाडौँमा पानी पर्दा जनकपुरमा छाता ओढ्नुपर्ने अवस्थाबाट मुक्त हुनुपर्नेमा जोड दिनुभयो।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संविधानका त्रुटिलाई संशोधन मार्फत सच्याउन सकिने बताउनु भएको छ। मधेसको गृह संचार तथा कानून मन्त्रालयले प्रदेश सरकार स्थापना भएको 8 वर्षपछि पहिलो पटक संविधान दिवसको अवसरमा औपचारिक रूपमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री सिंहले संविधान अपरिवर्तनीय दस्तावेज नरहेकाले संविधान संशोधन मार्फत त्रुटिहरू सच्याउन सकिने बताउनु भएको छ। अहिले प्रदेश सरकारलाई मजबुत बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले अहिले संविधानको विरोध भन्दा पनि संविधानबाट प्राप्त उपलब्धिको रक्षा तथा संस्थागत गर्नतर्फ केन्द्रित हुन हरेक नेपालीको कर्तव्य भएको पनि उल्लेख गर्नुभयो।
कतौ यदि त्रुटि हेतै तऽ ओ त्रुटिके संशोधनके मार्फत ओकरा संशोधन के ओ त्रुटि पूरा करल जाय और देशमे जे छै से सबके समानुपातिक समावेशिता और जे छै से जतऽ भी छै ओहि हिसाबसँ हुए, तऽ ई चीजके राखला कतहु दिक्कत नहि छै। इंग्लैंडमे अपनेके कोनो लिखित संविधान नहि छै, लेकिन ओतऽ जेंटलमैन जे निर्णय करि दै छै वएह संविधान भए जाइ छै। हमरा अहाँके तऽ बगलमे आइ देखल जाय स्विट्जरलैंडमे जतऽ कैंटोनेंट कहल जाइ छै।
मध्य प्रदेश सरकारले संविधान दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा लोसपा बाहेकका सबै दलका मन्त्रीहरू सहभागी थिए। लोसपाले संविधान दिवसको विरोधमा कालो दिवस मनाइरहेको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले अधिकार कटौती गरेर संविधान संशोधन नहुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँमा नेपाल महिला संघ केन्द्रीय कार्य समितिले आयोजना गरेको एकीकृत निर्वाचन ऐन मस्यौदा विधेयकबारे छलफलमा भाग लिँदै मन्त्री चौरसियाले महिला, दलित, मधेसी, जनजाति, मुस्लिम लगायतका अधिकार कटौती गरेर संविधान संशोधन नहुने स्पष्ट पार्नु भएको हो। संविधान संशोधनको कुरामा भ्रम फैलाउने दुष्प्रयास भइरहेको भन्दै संविधानले दिएका कुनै पनि अधिकार कटौती गरेर संविधान संशोधन नहुने बताउनुभयो। उहाँले आदिवासी, जनजाति, दलित, महिला र पिछडिएका वर्ग समुदायलाई सशक्त बनाउने गरी समावेशी र समानुपातिकलाई अझ बलियो बनाउन संविधान संशोधन गरिने उल्लेख गर्नुभयो। एकीकृत निर्वाचन ऐन मस्यौदा विधेयक निर्वाचन आयोग र गृह मन्त्रालयमा छलफल भई अर्थ मन्त्रालयमा सहमतिका लागि पुगेको भन्दै मन्त्री चौरसियाले संविधानले व्यवस्था गरे अनुसारको अधिकार सुनिश्चितता गर्ने गरी विधेयक अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब आज छलफल गर्नुहुन्छ, अब संविधान संशोधनको पनि कुराहरू उठिरहेको छ। एउटा कुरा म विश्वास दिलाउन चाहन्छु, यो संविधान संशोधन भए पनि महिला, दलित, मधेसी, जनजाति, मुस्लिम लगायतका जति क्लस्टर छन् तिनको अधिकार कटौती हुँदैन।
कार्यक्रममा नेपाल महिला संघ केन्द्रीय कार्य समिति अध्यक्ष उषा राउत मिश्रले निर्वाचन आयोगले पेश गरेको ड्राफ्ट एकीकृत मस्यौदामा महिला, पत्रकार, सांसद, विद्यार्थी, श्रमजीवी, कानून कर्मीका मागलाई समेटेर कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
भोलि सबै दलहरू
उहाँले महिलाका मुद्दाहरूमा सबैजना एकताबद्ध भई मागहरू सम्बोधन गर्नका लागि सरकारलाई दबाब दिनुपर्ने बताउनुभयो।
लागि पनि आज यो अभियान, आजको यो छलफल कार्यक्रम खबरदारीको लागि पनि हो, लबिङको लागि पनि हो, अनुरोधको लागि पनि हो र कानुन मन्त्रीज्यू मार्फत यो हाम्रा मुद्दाहरू सम्बोधन हुन् भन्नको लागि अनुरोध गर्ने कार्यक्रम पनि हो।
अध्यक्ष मिश्रले विगतका अनुभवबाट सिकेर नेपाल महिला संघले सरकारलाई खबरदारी गर्न कार्यक्रम आयोजना गरेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भूकम्पपछि पुनर्निर्माण गरिएको धरहरा सर्वसाधारणको लागि खुला गरिएको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले ढलेको धरहराको छेउमा उस्तै धरहरा बनेपछि संविधान दिवसको अवसर पारेर सरकारले बिहिबारदेखि सर्वसाधारणको लागि प्रवेश खुला गरेको हो। मन्त्री परिषद बैठकले संविधान दिवसको अवसर पारेर धरहरा खुला गर्ने निर्णय गरेपछि तत्कालको लागि निशुल्क धरहरामा प्रवेश गर्न पाउने व्यवस्था मिलाइएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभागको व्यवस्थापनमा सर्वसाधारणले धरहराको अवलोकन गर्न पाउनेछन्। धरहरा चढ्न परिचय खुल्ने नागरिकता, मतदाता परिचय पत्र, चालक अनुमति पत्र, राहदानीको फोटोकपी मात्रै भए पनि हुनेछ।
आइडी, नागरिकता, पासपोर्टको, भोटर आइडी, लाइसेन्स जुन भयो नि हुन्छ, तर फोटो हार्ड कपी नै बोक्नुपर्छ भन्ने छैन, फोटो लिएर आयो नि भयो। र हाम्रो एउटा सिस्टम छ अहिलेलाई तत्काललाई आइपी एड्रेसवाला छ, आइपी एड्रेस छ, त्यसमा लगइन गर्ने, भर्ने र भर्नुभयो भने त्यहाँ एउटा क्युआर स्क्यान चाहिँ जेनेरेट हुन्छ। त्यो हाम्रो कर्मचारीलाई देखाउनु भयो भने त्यो उहाँहरूले रिड गर्नुहुन्छ र तपाईँलाई रिसिट दिनुहुन्छ, त्यो लिएर भित्र जान पाइन्छ।
सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभागका अनुसार धरहरा चढ्न प्री टिकट बुकिङको व्यवस्था गर्ने भने पनि तत्कालको लागि धरहरा स्थलमै गएर टिकट लिनुपर्नेछ। सर्वसाधारणले पनि धरहराको पुनर्निर्माण भएको खुसी व्यक्त गरेका छन्।
भूकम्पले छेदविच्छेद भएर अहिले चाहिँ फेरि राम्रै चाहिँ बनाएको जस्तो लाग्यो, मजबुत पनि लाग्यो। अब चढाउँ जस्तो लागिरहेको छु। अब फेरि भन्छ हुन्छ, खै टिकट चाहिँ कस्तो हो, खै केही बुझेकै छैन राम्रोसँग यहाँको।
पहिलाको चाहिँ भन्दा अहिलेको फरक त फरक देखिन्छ, रूपमा एउटै भए पनि रियालिटी सोमा अलिकति फरक त फरकै देखिन्छ। तर पनि 90 सालको भूकम्पले भत्काएर बनेको अवस्था र पछि यो 48 साल के अरे सरी यो पछिको भूकम्पपछि बनाएको अवस्थामा जुन एउटा चाहिँ ऐतिहासिक हिसाबमा त्यो धरहराको जुन चाहिँ इतिहास कायम राख्ने कुरा छ, त्यो हिसाबले राम्रो देखिन्छ र उस्तै उस्तै पनि देखिन्छ।
मेरो हिसाबले पहिले जानकारी भएर फेरि कस्तो कागजात के चाहिन्छ, नागरिकता प्रमाण के चाहिन्छ, पुरा सूचना टाँसेको हुनुपर्थ्यो। त्यही सिस्टमले मान्छे लाइन अनुसार सिस्टमले आफ्नो तरिकाले सरासर सबैले आएकोले प्रमाण भएकोले सबैले जान पाउँदा त्यहाँ रमाइलो हेर्न पाउँदा राम्रो हुन्थ्यो।
धरहरा आधुनिक सुविधायुक्त, बलियो र अपाङ्ग मैत्री छ।
2 वर्षमा सक्ने गरी 2075 साल कार्तिकमा धरहरा पुनर्निर्माणको काम तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरी सुरु गर्नुभएको थियो। धरहराका लागि जमिन अपुग भएपछि सरकारले गोसबारा हुलाक, टक्सार विभाग, नेपाल बैंक र सुन्धारा रहेको सबै जमिन एकीकृत रूपमा विकास गरिएको छ। पहिले 5 रोपनीमा फैलिएको धरहरा 42 रोपनीमा विस्तार भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले बलियो र सुदृढ संघीय सरकार बनाउनु पर्ने वकालत गरेको छ। बिहिबार संविधान दिवसको अवसरमा पार्टीले आयोजना गरेको संविधान मन्थन कार्यक्रममा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो र सुदृढ संघीय सरकारको पक्षमा रहेको स्पष्ट पार्नु भएको हो। उहाँले मुलुक संघीयताको अभ्यासमा गएको भए पनि अझै पनि काम, कर्तव्य र अधिकारको सन्दर्भमा तीन तहका सरकारका बीचमा अन्यलता सिर्जना भइरहेको टिप्पणी गर्नुभयो। स्थानीय र प्रदेश सरकारले पनि संविधानको मर्म अनुसार काम गर्न नसकेको भन्दै उहाँले पालिकालाई एकीकृत गरेर 500 वटा भन्दा कम स्थानीय तह बनाउनु पर्ने धारणा राख्नुभयो। प्रदेश भने समन्वयनकारी र छरितो निकाय बनाउनु पर्ने उहाँको भनाइ छ। प्रदेश सभालाई गाउँपालिकाका सदस्यहरू रहेको विधायक थलो बनाउनु पर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री सहित विज्ञहरूको मन्त्रीमण्डल बनाउनु पर्नेमा उपसभापति वाग्लेले जोड दिनुभयो।
अहिले धेरै पालिकाहरू मर्ज भएर हैन अलिकति इकोनोमिज अफ स्केलको दृष्टिबाट पनि उपयुक्त हुने गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने खालका तर्कहरू हामीले गरेका छौँ र समन्वयकारी एकदम छरितो निकाय चाहिँ त्यो बिचमा रहोस्। डाइरेक्टली इलेक्टेड मुख्यमन्त्री माथि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर मागेपछि तल पनि डाइरेक्टली इलेक्टेड मुख्यमन्त्री हुनु पर्यो, विज्ञहरूको मन्त्रीमण्डल र प्रदेश सभाको रूप चाहिँ यो गाउँपालिकाहरूबाटै जो सदस्यहरू हुनुहुन्छ त्यहीँबाट त्यसलाई नै विधायकी फङ्सन दिएर जाँदाखेरि चाहिँ अहिलेको जनगुनासो एड्रेस गर्न सकिन्छ कि र यसलाई फिस्कल्ली भायबलै बनाउन सकिन्छ कि भन्ने बहस चाहिँ हामीले सुरु गर्न चाहेका छौँ।
उहाँले समावेशी समानुपातिकको प्रतिनिधित्व संविधानले परिकल्पना गरे अनुरूप हुन नसकेको भन्दै यसप्रति धेरै प्रश्नहरू रहेको बताउनुभयो।
मध्य प्रदेशको राजधानी जनकपुर धाममा संविधान दिवसको विरोधमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले विरोध र्याली निकालेको छ। मधेस सरकारमा समेत रहेको लोसपाका नेता कार्यकर्ताहरूले संविधान दिवसको विरोधमा कालो पट्टी बाँधेर कालो झण्डा सहित प्रदर्शन गरेका छन्। लोसपाका नेता कार्यकर्ताहरूले मधेस प्रदेश सभा सदस्य जितेन्द्र सोनालको नेतृत्वमा विरोध प्रदर्शन गरेका छन्। जनकपुर धामको विभिन्न चोक चोकमा परिक्रमा गर्दै उनीहरूले विरोधमा नाराबाजी समेत गरेका थिए। विरोधको क्रममा सहभागीहरूले यो विभेदपूर्ण संविधानले मधेसी जनताको हक अधिकार संरक्षण नगरेको तथा सरकारले मधेसी जनताको अधिकारको ग्यारेन्टी हुने गरी संविधान संशोधन गर्न पनि अस्वीकार गरिरहेको भन्दै अपूर्ण संविधानको विरोध गरेको बताएका छन्। नेपालको संविधानमा मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू लगायतका सबैको अधिकार सुनिश्चित हुनुपर्ने माग उनीहरूको छ।
राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले नेपालले चीनसँग सम्झौता गरेको belt and road initiative BRI परियोजना कार्यान्वयनमा ढिलाइ गर्न नहुने बताउनु भएको छ। काठमाडौँमा बीआरआई परियोजना कार्यान्वयन सम्बन्धी दुई मुलुकका अधिकारीहरू बीचको छलफल कार्यक्रममा तिमल्सिनाले ढिलाइ गर्न नहुने बताउनु भएको हो। परियोजना कार्यान्वयनको आवश्यकता औल्याउँदै पूर्व अध्यक्ष तिमल्सिनाले यसबाट नेपालले लाभ लिनेमा शङ्का नगर्न आग्रह समेत गर्नुभयो। परियोजनाबारे जनतामा विद्यमान भ्रमलाई चिरेर नेपालले पाउने लाभबारे जनस्तरमा नै व्यापक छलफल चलाउनु पर्ने जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो। बीआरआईका कारण श्रीलङ्कामा समस्या आएको भन्ने हल्ला सत्य नभएको पूर्व अध्यक्ष तिमल्सिनाले स्पष्ट पार्नुभयो। उहाँले नेपालले भारत, चीन वा कुनै पनि तेस्रो मुलुकबाट जनताको हित हुने गरी लाभ लिने कुरामा पछि पर्न नहुने बताउनुभयो।
बीआरआई नीति र त्यसमा सम्झौता श्रीलङ्काले गरेकै कारणले त्यहाँ सङ्कट आएको हो त। त्यो बारेमा गहिराइमा जानुभन्दा त्यहाँ सङ्कट आयो अनि यो बीआरआईको कारणले भनेर प्रचार यहाँ गरिने गरिरहेको छ। यस कारणले त्यस्तो होइन कि हामी हाम्रो हितलाई राष्ट्रकै हितको लागि हामीले हेर्ने हो, चाहे हामी चीनबाट या भारतबाट या तेस्रो मुलुकबाट सहयोग लिँदा या ऋण लिँदा पनि हाम्रो देशको हितलाई नै ध्यानमा राखेर लिने गर्ने हो।
पूर्व अध्यक्ष तिमल्सिनाले पर्यटकलाई प्रशस्त मात्रामा भित्र्याउनका लागि पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनुभयो।
इलामको चुलाचुली गाउँपालिकामा अजिङ्गरले बाख्रा निलेको छ। गाउँपालिकाको वडा नम्बर 1 स्थित कम्मल भन्ने ठाउँमा अजिङ्गरले बाख्रा निलेको हो। चरमा छोडिएका बाख्रा गत मंगलबारदेखि नै हराएपछि खोजी गर्ने क्रममा नजिकैको पेट फुलेको अजिङ्गरले बाख्रा खाएको शङ्का गरिएको थियो। करिब 10 देखि 15 किलो तौलको बाख्रा हराएको थियो। स्थानीय सुभाष राईले पालेको बाख्रा अजिङ्गरले खाएको हो। अजिङ्गर समातेर हेर्दा पेटमा बाख्रा फेला परेको चुलाचुली सब डिभिजन वन कार्यालयले जनाएको छ। स्थानीयले फेला पारेको करिब 10 फिट लामो अजिङ्गरलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र वन कार्यालयको टोलीले उद्धार गरेर टाढाको जंगलमा लगेर छोडेको चुलाचुली सब डिभिजन वन कार्यालयले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
सरकारले बिहिबारदेखि चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरेको छ। 42 जिल्लाका 63 स्थानमा बिहिबारदेखि खुलेका सुपथ मूल्य पसलका लागि सरकारले 3 करोड रुपियाँ बजेट छुट्याएको छ। पर्व लक्षित पसलका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री स्तरीय निर्णय अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाडपर्वमा सुपथ मूल्य पसल खोलेको हो। सुपथ मूल्य पसल आगामी माघ 2 सम्म सञ्चालन हुनेछ। सहुलियत पसलको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्नुभएको हो।
सुपथ मूल्यका पसलहरू सञ्चालन गरिरहेका छौँ। त्यसको शुभारम्भ भएको छ। अत्यावश्यक वस्तुहरू चामलमा, दालमा, तेलमा, चिउरामा, नुनमा लगायतका वस्तुहरूमा न्यूनतम 5 रुपियाँ र त्योभन्दा अझ बढी गरेर हामी सुपथ मूल्यका पसलहरू आजबाट देशभरि सञ्चालनमा आउनेछ।
काठमाडौँ उपत्यकामा थापाथली, रामशाह पथ, नखु, सूर्यविनायकका बिक्री कक्षहरू खुलेका छन्। उपत्यकाका सुपथ मूल्य पसलमा अनलाइन अर्डर मार्फत होम डेलिभरी सेवा समेत छ। उपत्यका बाहिर भने कम्पनीको आफ्नै भौतिक पूर्वाधारहरू, जनशक्ति, आर्थिक स्रोत र साधनको सीमितताले सबै जिल्ला र पालिकामा पसल सञ्चालनमा सरकारको उपस्थिति देखाउनु चुनौतीपूर्ण भएको कम्पनीले जनाएको छ। सरकारले सुपथ मूल्य पसल मार्फत यस वर्ष 50,000 क्विन्टल खाद्यान्न बिक्री गर्ने लक्ष्य राखेको छ। कम्पनीका अनुसार विभिन्न प्रकारका चामल, दालमा प्रति केजी 5 रुपियाँ छुट पाइनेछ। त्यस्तै विभिन्न प्रकारका तेल, गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी, क्वाटीमा प्रति केजी प्रति लिटर 7 रुपियाँ छुट दिएको छ। यसैगरी कर्णाली सिमी, गेडागुडी, फापर, दाना, चिनो, काँगुनो, उवा, जुम्ली मार्सीमा प्रति केजी 7 रुपियाँ, जिउँदो खसी बोका, च्याङ्रा, डीडीसी घिउ प्रति केजी 10 रुपियाँ छुट पाइनेछ। कम्पनीले आवश्यकता अनुसार खाद्यान्न परिचालन गर्न ठेक्काको व्यवस्था समेत गरिसकेको जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडाले विदेशी विद्यार्थीको कोटा थप घटाउने भएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आउँदो वर्ष अन्तर्राष्ट्रिय विद्यार्थीहरूको अनुमति पत्रमा थप कटौती गर्ने घोषणा गर्नुभएको हो। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै प्रधानमन्त्री ट्रुडोले यो वर्षदेखि क्यानाडाले विदेशी विद्यार्थीको संख्या 35% कम गरेकोमा आउँदो वर्षदेखि 10% थप कटौती गर्ने बताउनु भएको छ। प्रवासी विद्यार्थीले देशको अर्थतन्त्रमा टेवा पुर्याए पनि संख्या घटाउनु भएको उहाँले उल्लेख गर्नु भएको छ। क्यानाडाको यो निर्णयले सबैभन्दा धेरै समस्या भारतीय विद्यार्थीलाई पर्ने देखिएको छ। हरेक वर्ष लाखौं भारतीय विद्यार्थीहरू अध्ययन अनुमति पत्र लिएर क्यानाडा जान्छन्। क्यानाडा सरकारको आधिकारिक तथ्याङ्क अनुसार सन् 2022 को तुलनामा सन् 2023मा सक्रिय विद्यार्थी भिसाको संख्या 29% बढेर 10,40,000 पुगेको थियो। यीमध्ये 4,87,000 भारतीय विद्यार्थी थिए। अन्तर्राष्ट्रिय विद्यार्थीहरूले क्यानेडियन विद्यार्थीहरूको तुलनामा 3 गुणा बढी शुल्क तिर्नुपर्छ। क्यानाडा सरकारको 2022 को रिपोर्ट अनुसार अन्तर्राष्ट्रिय विद्यार्थीहरूले त्यहाँको अर्थतन्त्रमा 22 अर्ब क्यानेडियन डलर योगदान गरेका छन्।
सूचना प्रविधिका अग्रणी मेटा र स्पोटिफाई लगायत कम्पनीको समूहले डाटा गोपनीयता र आर्टिफिसियल इन्टेलिजेन्स एआईको सन्दर्भमा खण्डित र असंगत निर्णय गरेको दावी गर्दै युरोपेली संघको आलोचना गरेको छ। युरोपेली बजार पहिले नै कम प्रतिस्पर्धा हुँदै गएको र एआईको युगमा अझ पछाडि पर्ने जोखिम रहेको दावी गर्दै अनुसन्धानकर्ता र औद्योगिक निकायले खुला पत्रमा हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हस्ताक्षरकर्ताहरूले युरोपेली नागरिकको फाइदाका लागि एआई प्रशिक्षणमा युरोपेली डाटा प्रयोग गर्न सक्षम बनाउन डाटा गोपनीयता नियामकहरूलाई द्रुत र स्पष्ट निर्णय गर्न आह्वान गरेका छन्। युरोपेली डाटा संरक्षण अधिकारीको हस्तक्षेपले एआई मोडेलहरूलाई प्रशिक्षण दिन कस्तो प्रकारको डाटा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा ठूलो अनिश्चितता सिर्जना गरेपछि नियामक निर्णय लिने काम खण्डित र अप्रत्याशित भएको पत्रमा भनिएको छ। युरोपेली आयोगका प्रवक्ताले युरोपेली संघका सबै कम्पनीबाट डाटा गोपनीयता सम्बन्धी नियमहरूको पालना गर्ने अपेक्षा रहेको बताए। युरोपेली संघ युरोपेली प्रविधिको दुरुपयोग रोक्नका लागि डाटा गोपनीयता सम्बन्धी प्रमुख कानून बनाउने पहिलो क्षेत्रीय संगठन हो। मेटा र अन्य प्राविधिक कम्पनीले कानून स्पष्टता खोजिरहेका भन्दै युरोपेली बजारमा सुविधाहरू प्रदान गर्न ढिलाइ गरिरहेका छन्। मेटाले गत वर्ष युरोपेली बजारमा ट्विटरको वैकल्पिक सञ्जाल थ्रेड्सको रिलिजलाई धेरै महिनासम्म ढिलाइ गरेको थियो। गुगलले पनि युरोपेली संघमा एआई उपकरणको रिलिजलाई रोकेको छ।
अब पालो खेल समाचारको। दुई विदेशी खेलाडी सिसी एन्टोगो र ज्याकलिन नसालीको शानदार प्रदर्शनसँगै वालिङ नगरपालिकाले एन्फा महिला लिग फुटबलमा चौथो जित हात पारेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा बेबार भएको खेलमा बागमती युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेर वालिङले चौथो जित हात पारेको हो। जितसँगै वालिङले 6 खेलबाट 12 अङ्क जोडेको छ। कोसलाई पछाडि धकेल्दै वालिङ तालिकाको चौथो स्थानमा उक्लिएको छ। आठौं स्थानमा रहेको बागमतीको 4 अङ्क छ भने वालिङका ज्याकलिन नसाली र सेसे एन्टोगोङले समान 2 गोल गरेका छन्। 22औं मिनेटमा नै सेसीको गोलमा वालिङले सुरुवाती अग्रता लियो। 40औं मिनेट सुक्रिया मियाको पासमा उनले अर्को गोल थपिन्। 54 मिनेटमा नसालीले गोल थपिन् भने 83 मिनेटमा उनले नै अर्को गोल थप्दै वालिङलाई शानदार जित दिलाएकी हुन्।
पेरिस पाराओलम्पिक्समा ऐतिहासिक कांस्य विजेता पलेसा गोवर्धन र एसियाली खेलकुदमा रजत विजेता एरिका गुरुङलाई बागमती सरकारले नगदसहित सम्मान गरेको छ। बिहिबार हेटौँडामा आयोजित कार्यक्रममा नेपालका लागि अहिलेसम्मकै ठूलो पदक विजेता पलेसालाई नगद 10 लाख प्रदान गरी सम्मान गरिएको हो। प्रशिक्षक कविराज नेगी लामालाई 2 लाख प्रदान गरिएको छ। यसैगरी एसियाली खेलकुदमा नेपाललाई रजत दिलाएकी एरिकालाई 5 लाख सहित सम्मान गरिएको छ। एरिका एसियन च्याम्पियनसिपमा भाग लिन चीनमा रहेका कारण उहाँकी माता रत्ना गुरुङले सम्मान ग्रहण गर्नुभयो। उहाँका प्रशिक्षक कुशल श्रेष्ठलाई 1 लाख सहित सम्मान गरिएको छ। यसैगरी तेकवान्दो र करातेको प्रदेश संघलाई नगदबाट सम्मान गरिएको छ। कार्यक्रमअघि पलेसा र उहाँका प्रशिक्षक लामालाई नगर परिक्रमा गराइएको थियो।
यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पेरिस पारा ओलम्पिककी कांस्य पदक विजेता पलेसा गोवर्धन र एसियन गेम्सकी रजत पदक विजेता एरिकाले आगामी दिनमा स्वर्ण जित्ने विश्वास व्यक्त गर्नुभएको छ। उनीहरूको प्रशंसा गर्दै मुख्यमन्त्री लामाले आगामी दिनमा स्वर्ण जित्ने आशा व्यक्त गर्नुभएको हो। सो अवसरमा मुख्यमन्त्री लामाले राष्ट्रको पहिचान गराउने सबैभन्दा ठूलो माध्यम खेलकुद भए पनि राज्यले आवश्यक लगानी गर्न नसकेको बताउनु भएको छ। तर आफ्नो सरकारले खेलकुद क्षेत्रमा लगानी र प्रोत्साहन गर्ने आश्वासन दिनुभयो।
तर नेपालले खेललाई त्यति महत्त्व दिएको छैन र बागमती प्रदेशले अब खेललाई अलि उच्चतम राखेर अगाडि बढ्ने हामीले प्रतिबद्धता र प्रतिज्ञा पनि गरेका छौँ। खेललाई खेल मार्फत नै ल जीवन्त बनाएर चिनाउन सकिन्छ, नेपाललाई बागमती प्रदेशलाई चिन्न सकिन्छ भन्ने कठोर बनाउनको लागि हामी खेललाई अझै उच्चतम बनाउने प्रतिबद्धता र प्रतिज्ञा गरेको छौँ।
कार्यक्रममा पेरिस पारा ओलम्पिककी कांस्य पदक विजेता पलेसाले सुरुवाती चरणमा सहयोग नहुँदा यो पदक ल्याउन धेरै कठिन भए पनि अहिले पारा तेक्वान्दोसँगै पारा खेलकुद बारे सबैलाई थाहा भएको तर्क गर्नुभएको छ। आउने दिनमा सबैको साथ सहयोग भए पाराले मात्र नभए सबैले नेपालको लागि इतिहास बनाउन सक्ने विश्वास पनि व्यक्त गर्नुभयो।
ल्याउन धेरै गाह्रो थियो, हामीलाई रेकग्निसन थिएन, हामीलाई सपोर्ट थिएन। पारा गेम के हो, पारा स्पोर्ट्स के हो भनेर कसैलाई पनि थाहा थिएन। बट अहिले चाहिँ नि सिनेरियो चेन्ज छ। अहिले पारा टाइक्वान्डो भनेर बुझेको छ, पारा गेम्स भनेर बुझेको छ। अब आउने इयर्समा पनि अब हजुरहरूको साथ सपोर्ट रहिरह्यो भने पारा स्पोर्ट्स मात्र नभए अरू स्पोर्ट्सहरूले पनि नेपालको लागि पदक ल्याउन सक्छ भन्ने मसँग विश्वास छ।
पेरिस पारा ओलम्पिक्समा ऐतिहासिक कांस्य विजेता पलेसा गोवर्धन र एसियाली खेलकुदमा रजत विजेता एरिका गुरुङलाई बागमती सरकारले नगदसहित सम्मान गरेको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण अमेरिका। राष्ट्रसङ्घको महासभामा भाग लिन आज न्युयोर्क जाँदै हार्वर्ड र कोलम्बिया विश्वविद्यालयमा पनि सम्बोधन गर्ने।
नेपालमा संविधान जारी भएको 9 वर्ष पुरा, संविधान कार्यान्वयनको लागि आवश्यक कानुनै बनेनन्। संविधानको मजाक बनाइरहेका शासकहरूमा सत्ताकै उन्माद।
अहिले देशप्रति नकारात्मक टिप्पणी गर्ने समय नभएको राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी। भ्रष्टाचारमा शून्य सहनशीलता कडाइका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड।
देउवाले चाहिँ एक सेकेन्डमै सरकार ढल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको दावी। दुई तिहाईको सरकार र उपसभामुख हटाउने चल्कीमा लाग्न नहुने टिप्पणी।
42 जिल्लाका 63 स्थानमा सुपथ मूल्य पसल खुल्यो। उपत्यकामा अनलाइन अर्डर र होम डेलिभरी सुविधा। 3 करोड बजेट, 50,000 क्विन्टल खाद्यान्न बिक्री गर्ने लक्ष्य।
क्यानाडाले विदेशी विद्यार्थीको कोटा थप घटाउने। यो वर्षदेखि विदेशी विद्यार्थीको संख्या 35% कम गरेकोमा आउँदो वर्षदेखि थप 10% कटौती गर्ने।
र दुई विदेशी खेलाडीको शानदार प्रदर्शनसँगै एन्फा महिला लिग फुटबलमा चौथो जितसँगै वालिङ उक्लियो चौथो स्थानमा। बागमती युथ क्लब 4 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।